हाम्रो मेयर साहबले यहाँ धमाधम बेल्चा हानिरहेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। बिहानको टाइम रहेको छ अहिले। यो मसानी खोलाले चाहिँ यो बस्तीलाई बगाउनै आँटेको अवस्थामा यहाँबाट छिरिसकेको रहेछ, किनभने यो पुल पनि नागेर चाहिँ पानी बगिसकेको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, पुल चाहिँ नागेर यति यति आएको रहेछ यो, किन माथिसम्म आएको रहेछ यो खोला। यो खोलाले चाहिँ यहाँ यो बस्तीलाई बगाउन आँटेको अवस्थामा अहिलेको हाम्रो काम चाहिँ यहाँ धमाधम यसरी भइरहेको छ। धरान उपमहानगरपालिकाकै जेसिबी रहेको छ भने र हाम्रो काम तीव्र रूपमा भइरहेको छ। पक्कै पनि एउटा श्रमबाट चाहिँ हामी के गर्न सक्छौँ भन्ने उदाहरण यहाँ तपाईँले देख्न सक्नुहुनेछ, किनकि श्रम नै हो यो देशको लागि। हरेक ठाउँबाट यसरी नै जुट्नुपर्छ, नत्र हो भने यो बस्तीलाई बगाउने सम्भावना पनि हामीले देखिरहेका छौँ। यसरी अहिले चाहिँ बेल्चा चलाउन पनि हाम्रो मेयर साहब माहिर हुनुहुन्छ। हेर्नुहोस् बेल्चा कसरी चलाउनु पर्ने रहेछ भन्ने पनि यहाँ हामी देख्न सक्छौँ। र यहाँ हाम्रो अगाडि जेसिबी रहेको छ। यो जेसिबीले चाहिँ यो खोल्दै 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 अगाडि बढिरहेको छ र निकै जोखिमपूर्ण ठाउँ हो यो। पानीले चाहिँ बगाउन आँटिसकेको दृश्य छ यहाँ। बाढी आइसकेपछिको एउटा माहौल होइन, डेन्जर अवस्थामा रहेको छ यो। र कतिपय साथीहरूले चाहिँ यहाँ दर्शक भएर पनि बसिराख्नु भएको छ भने कुनै साथीहरू मात्रै यहाँ काम गरेको हामी पाउन सक्छौँ। यसरी सबै ठाउँ हामीले काम गऱ्यौँ भने देश विकास अवश्य पनि हुन्छ।